स्क्रिन सेयरिङ हुँदैछ?
हजुर सर।
ल है, सुन, हेलो, माइक डिस्टर्बेन्स हुँदैछ है कसैको? ल, जसले बोल्नु पर्ने बेलामा चाहिँ माइक अन गर्नु, ए अफ बोल्नु पर्ने बेलामा चाहिँ अन गर्नु, अहिले चाहिँ अफ गर ल। पछाडिको चाहिँ डिस्टर्बेन्सहरू आइरहेको हुन्छ र घरको केही साउन्डहरू ल। ओके
सर, हजुर सर।
ल है, त्यसो भए गुड इभिनिङ एभ्री वान है। माइसेल्फ विक्रम कुमार शाह। आज चाहिँ तपाईँहरूको लागि Kathmandu metropolitan scholarship entrance preparation क्लासबाट चाहिँ आज हाम्रो केएमसिएसको मोडल सेट 9 and 10 चाहिँ गर्ने छु है, specially from the chemistry subject 9 and 10 subject 9 and 10 set. अनि तपाईँहरूलाई यो थाहा छ कि हाम्रो जति पनि 1 देखि 8 सेटसम्म थियो that have already done है। एन्ड जुन फिगरमा हेर्नु हुँदैछ यहाँ फिगरमा these all our the teachers teams मेम्बर्सहरू हुन्छन् है यो इन्ट्रान्स प्रिपरेसन क्लासको। Okay, without further delay let's start our chemistry है। आज केमिस्ट्रीको हाम्रो कुन सेट हो? 9 and 10।
9 and 10।
ल है, त्यसो भए स्टार्ट गरौँ। क्वेसन नम्बर 15 1, सबैजना पढ्दै त 51 को।
1।
What is the valence? 1.
Sound धेरै आयो कि तिमीहरूको?
धेरै आयो।
तिमीहरूको एकदम धेरै आउँदैछ कि?
होइन सर, यहाँ त अहिले यता सुनाइरहेको छैन कसैको, मतलब यो ब्याकग्राउन्ड साउन्ड पनि कसैको आइरहेको छैन।
ए ठिक छ, ठिक छ, त्यसो ल ल ठिक छ है। त्यसो भए what is the valency of the potassium? पोटासियमको valency के हो त्यसो भए?
1.
1।
1.
1.
त्यसको balance सेलमा एउटा त इलेक्ट्रोन हुन्छ।
Good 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 good.
एउटा
ल ल ल ल, पोटासियमको भ्यालेन्सी 1 छ। I agree with you है। अझै मलाई यो भन त भ्यालेन्सी 1 कसको छ अझै म extra?
Chlorine.
Sodium, francium,
Lithium, sodium, potassium, rubidium, caesium, यो सबैको भ्यालेन्सी के छ?
1, group 1 valency 1।
फ्रान्सियमको पनि छ।
हजुर,
नि sir, group 1 valency 1।
Francium
Group 1 valency 1। अर्को ग्रुप 7 को पनि कसको? Group 7 chlorine, chlorine, bromine, iodine, यो सबैको भ्यालेन्सी कति हुन्छ?
group 1 1.
7।
भ्यालेन्सी 7 कहिले हुन्छ र?
होइन, 8बाट 7 माइनस भ्याल्छ, 1 हुन्छ। सरी।
भ्यालेन्स इलेक्ट्रोन चाहिँ 7 है, ठिक छ।
हजुर सर।
ल, what type of bond is present in water H2O molecules? वाटरमा कुन बोन्ड हुन्छ?
वाटरमा सर
Ionic.
Covalent bond.
कुरा ठिक छ यहाँ हेर है, water H2O
Ionic bonding.
Ionic त हुँदैन है। वाटर छ नि H2O, यसमा के हुन्छ भन्दा अक्सिजन यहाँ हुन्छ, हाइड्रोजन यहाँ हुन्छ, हाइड्रोजन यहाँ हुन्छ। अक्सिजन भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ? 6वटा। हाइड्रोजन भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ?
छ।
हाइड्रोजन भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ? एउटा।
एउटा।
यो एउटा अक्सिजनले यसरी हाइड्रोजनसँग बोन्ड बनाउँछ, अक्सिजनले यसरी हाइड्रोजनसँग बोन्ड बनाउँछ। अनि यो जुन बोन्ड हेर्छौ, यो बोन्ड नै चाहिँ कुन बोन्ड हो?
Covalent bond.
Covalent bond, ठिक छ। त्यसको एन्सर चाहिँ हाम्रो के हुन्छ?
Covalent bonding.
Done, सबैजना एग्री छौ यसबाट?
Yes.
Yes sir, एन्सरै यही भनेको।
ल, अर्को कुरा, एकजना बहिनीले आयनिक बोन्ड भन्दै थियो, तिमीलाई थाहा छ आयनिक बोन्ड कहाँ हुन्छ? Metal plus
Metal and non मेटलको बिचमा यो आयोनिक इलेक्ट्रोभ्यालेन्ट बोन्ड फर्म हुन्छ, ionic bond.
ionic bond. Good. Ionic बोन्डको अर्को नाम के हो?
Electrovalent.
Electrovalent bond. अनि यो इलेक्ट्रोन भ्यालेन्ट बोन्ड कसरी बन्छ? सेयरिङ अफ इलेक्ट्रोनबाट कि ट्रान्सफर अफ इलेक्ट्रोनबाट?
Transfer of electron,
transfer of इलेक्ट्रोनबाट। तर कोभ्यालेन्ट Bond चाहिँ कसरी बन्छ?
Yes. यो sir Sharing of electron.
sharing of electron.
Sharing of electron. ल, मलाई एउटा कुरा अझै भन, हाई मेल्टिङ र हाई बोइलिङ पोइन्ट कसको हुन्छ?
Sir यो कोभ्यालेन्टको हाई मेल्टिङ र हाई बोइलिङ होला।
तिमीले उल्टो भन्यो भाइ।
अनि आयोनिक हो,
आयनिकको के हुन्छ? High melting
high boiling point
high boiling point हुन्छ है। ल,
हो। यो डिफरेन्सैमा आउँदछ।
ठिक छ, ल यतिसम्म जान्यो सबैजनाले?
हजुर हजुर।
ल अर्कोतिर जाउँ। Which group of the modern periodic table contain chalcogen? Chalcogen भनेको कुन हो?
15 ग्रुप 15।
16.
16,
होइन, 16 हुन्छ।
च्याल्कोजेन।
15 हो कि 16 हो?
ग्रुप 16।
पहिला सर निक्टोजेन आउँछ।
पहिला पिकोजेन,
ग्रुप 16 हुन्छ।
ए अनि 16 हो, ग्रुप 16।
पहिला के हुन्छ? पिन्कोजेन आउँछ। के आउँछ?
Nitrogen.
म त निक्टोजेन पढ्दै थिएँ यसलाई सर।
होइन, पिन्कोजेन अनि क्याल्कोजेन अनि त्यसपछि के आउँछ? ह्यालोजेन। यस्तो हुन्छ है।
Halogen.
Halogen sir 17। ठिकै छ, याद थियो सर, तर अगाडि पछाडिले गर्दा एन्सर मिलाइहाल्थ्यो।
पिन्कोजेन। तिम्रो भाव बुझ्न सक्छु म। हुन्छ हुन्छ, यस्तो हुन्छ। ल पिन्कोजिनको कुन हुन्छ? ग्रुप 5A भन्छ। के भन्छ?
5A।
5 8
Chalcogen 6A, halogen
7,
7A।
7 8
5A लाई नि के भन्छ? 15। 5A लाई नि के भन्छ?
15.
15
यसलाई के भन्छ?
16 यो 17।
यसलाई के भन्छ? 17। अहिले चाहिँ हामीलाई कुन चाहियो? च्याल्कोजेन।
Chalcogen.
च्याल्कोजेनमा को को पर्छ?
Carbon, silicon,
हो र?
अक्सिजन होइन,
oxygen, sulfur.
तिमीहरू फ्लोमा बगिहाल्छौ है न।
होइन sir.
Oxygen, sulphur, ठिक छ। अझै थाहा छ?
अच्छा।
अझै थाहा छ एक्स्ट्रा है? सेलिनियम, टेलुरियम।
तिन तिन यसमा आउँछ कि सर?
सर सेलिनियमको।
यसको ओ, यसको सल्फर, यसको सेलिनियम, यसको टेलुरियम भयो।
सर तपाईँलाई 118वटाको अर्डर थाहा छ?
त्यो लास्टको एफ ब्लक चाहिँ याद छैन, बाँकी सबै याद छ लगभग।
ल सर ल।
तिमीलाई पनि याद हुन्छ प्लस टूमा, चिन्ता नल्याऊ।
30सम्म याद छ।
ए याद हुन्छ, बिस्तारै बिस्तारै सब याद हुन्छ। ल 54 भयो। त्यसो भए एन्सर कुन कुन छ? Group 16। Done.
Done.
Yes.
Yes sir.
Yes sir.
Which of the following is the least reactive भन।
सबभन्दा बेसी fluorine, Iodine sir.
Iodine sir.
Chlorine.
Good good good. कसरी दिमाग चलाइहाल्छु यति?
रङ भयो के सर? राइट त हुनु।
पिरियडिक टेबलमा त त्यही नै हुन्छ, सबभन्दा त्यो तल आउँछ।
अनि मैले राइट त भने, मैले रङ कहाँ भनेको छु र? गुड भने सुनेनौ?
होइन सर, हम यतातिर ताना मार्ने सरहरू छ कि यति दिमाग चलाइहाल्छु भनेर यो सुनाइदिन्छ कि त्यही भएर।
ल ठिक छ है, ठिक भन्यो। फ्लोरिन भनेको सबभन्दा के हुन्छ? हाइएस्ट रियाक्टिभ हुन्छ। के हुन्छ?
हाइएस्ट त्यही त, फ्लोरिनलाई हाइएस्ट भनेर चल्यो।
अनि यो आयोडिन त्यसो भए के भयो सबभन्दा
लिस्ट।
लोएस्ट रियाक्टिभ हो। यसमा केही कन्फ्युजन छ कसैलाई?
सर सर एउटा कुरो छ सर, त्यो फ्लोरिन र क्लोरिनमा हाइएस्ट एक्टिभ क्लोरिन हुन्छ कि fluorine?
हजुर हजुर भन न।
Fluorine.
Highest reactive
fluorine नै हुन्छ नि सर।
भन्दाखेरि त फ्लोरिनै भन्छ। यस्तो फ्लोरिनलाई हाइएस्ट रियाक्टिभ किन भनेको भन्दाखेरि तिमीहरू जस्तै सोडियम र पोटासियम हाइएस्ट रियाक्टिभ को हुन्छ?
पोट्यासियम।
सोडियम। ए potassium, potassium
potassium
Potassium.
Potassium.
Potassium हुन्छ।
एक्सेप्सन नै छ सर एउटा।
तिमीहरू सुन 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 मेरो कुरा सुन, मेरो कुरा सुन। तिमी यो जुन फ्लोरिन पढ्छौ र क्लोरिन पढ्छौ, ल यो मेटल हो कि नन मेटल हो? मेटल हो कि नन मेटल हो?
नन मेटल हो।
नन मेटल हो। नन मेटलको काम के हुन्छ? To lose electron or to gain electron?
To gain.
To gain electron.
Can electron.
To gain electron. म तिमीलाई सिम्पल कन्क्लुजन भन्छु, जसले जति छिटो इलेक्ट्रोन गेन गर्छ त्यो बढी रियाक्टिभ हुन्छ कि लेस रियाक्टिभ हुन्छ?
बढी रियाक्टिभ
बढी रियाक्टिभ हुन्छ नि त, होइन?
हो।
अब के हुन्छ भन्दाखेरि अब यसको रिजन पनि छ है, पुरै एक्सप्लेनेसन पनि छ। हुन्छ भने अहिले तिमी लास्टमा दिइराख्नु कि अहिले नै भनिदिनु।
यसमा म कोही सुनेको थिएँ कि एक्सेप्सन हुन्छ सायद।
तिमीहरू यो पढ्यो र रियाक्टिभिटीको बेसमा पढ्यो र त्यो इलेक्ट्रोन एफिनिटी हुन्छ। इलेक्ट्रोन एफिनिटीमा chlorine is more greater than fluorine हुन्छ। रियाक्टिभिटीमा कहिले पढ्न थाल्यो? सुनेको छौ electron affinity?
ए,
What sir?
Electron affinity सुनेको छौ?
होइन।
Yes sir, सुनेछु।
यसको मतलब के?
इलेक्ट्रोन एफिनिटीको केसमा चाहिँ हो एक्चुअली है। इलेक्ट्रोन सुन, म भनिदिँदैछु तिमीलाई, इलेक्ट्रोन एफिनिटीको केसमा हो chlorine is more powerful than the fluorine है।
रियाक्टिभिटीको केसमा चाहिँ म चेक गरिदिन्छु, बट अहिले चाहिँ लोएस्ट भनेको यही हो ल। ओके,
इलेक्ट्रोन एफिनिटी भनेको के हो सर?
अब इलेक्ट्रोन एफिनिटी भनेकै यसको अहिले डिफ्रेन्ट मिनिङ छ कि पछि भनौँला भन्ने सोचिरहेको थिएँ मैले। यस्तो हो कि एफिनिटी भनेको के हुन्छ? एट्र्याक्सन हुन्छ। एफिनिटी भनेको के हुन्छ?
एट्र्याक्सन।
एट्र्याक्सन हुन्छ है। अनि इलेक्ट्रोन तान्ने एट्र्याक्सन चाहिँ कोसँग बढी हुन्छ भनेर भन्छ कि, अनि त्यो चाहिँ क्लोरिनसँग अलिकति बढी हुन्छ है। तिमीले भनेको कुरा ठिक लाग्दैछ।
रियाक्टिभिटी अनि एफिनिटी सर एक जस्तै भएन अलि?
त्यही एक जस्तै भयो, एक जस्तै भयो, त्यही भन्दैछु। तिमीले भनेको कुरा पनि ठिक भयो, तर चेक गरिदिन्छु ल म यो दुइटाको रियाक्टिभिटीको बेसिसमा। ओके,
हुन्छ सर।
तर अहिले लेस रियाक्टिभ चाहिँ को हो?
Chlorine.
Iodine.
Iodine.
Iodine यो क्वेसनको
आयोडिन।
Less iodine.
Sorry sir.
ल, हाइएस्टको चाहिँ भोलि याद गराउनु ल एकचोटि, कोहीजना एकजना। डन।
हुन्छ।
ल, और which reaction is also called as analysis?
Neutral yeah neutral.
होइन हो भाइ, न्युट्रल होइन। कोही अर्को ट्राई गर।
डिकम्पोजिसन.
गुड, डिकम्पोजिसन है। डिकम्पोजिसनलाई के भन्छ? एनालाइसिस पनि भन्छ। अब याद गर्नु,
हजुर सर।
एनालाइसिस भनेको के हो?
Decomposition.
Decomposition reaction. अर्को कुरा सुन त, यो रिप्लेसमेन्ट रियाक्सनलाई कुन टाइपमा भन्न सक्छौ?
Addition.
नामैमा चाहिँ रिप्लेसमेन्ट हेर न, रिप्लेसमेन्ट रियाक्सन भनेको कुन हो? डिस्प्लेसमेन्ट भन, रिप्लेसमेन्ट भन, एउटै एउटै भएन।
मेन त हामी डिस्प्लेसमेन्टै पढेको छु त।
अनि सब्सटिट्युसन रियाक्सन सुनेको छौ?
रिप्लेसमेन्ट पहिला सुन्नु। यो सुन्नु, यो पनि डिकम्पोजिसनै हो।
यो भनेको पनि डिस्प्लेसमेन्टै हो।
डिस्प्लेसमेन्ट सर यो।
डिस्प्लेसमेन्ट
सब्सटिट्युट गर्नु नै त्यो पनि डिस्प्लेस एसी यताउता गर्ने त्यही
त्यही हो।
Replace.
तिमीलाई अरू एमसिक्यूमा यही झुकाउँदैछ कि डिफ्रेन्ट डिफ्रेन्ट पोसिबल नेम्स हुन्छ नि, त्यही पोसिबल नेम्स सोध्दैछ ल।
हो।
डन। त्यसो नेक्स्टमा जाउँ। यो त थाहा होला सबलाई, अस्ति नै भनिसकेँ।
-7 degree Celsius.
-7
-78।
-78 degree Celsius.
-78 degree Celsius.
कसैलाई केही भन्नुपर्छ यसमा?
होइन होइन।
होइन।
Dry CO2 -78 degree Celsius. मैले यसको अर्को नाम पनि भनेको थिएँ ड्राई कोल्ड। के भनेको थिएँ?
ड्राई कोल्ड चाहिँ ड्राई आइस पनि भनिन्छ।
ड्राई आइस त सबलाई थाहा छैन, ड्राई कोल्ड थाहा थियो
होइन सर, अस्ति भन्नुभयो।
होइन।
है। त्यसैले मैले अस्ति नोटमा लेखेको थिएँ है, ड्राई कोल्ड पनि लेखेको थिएँ ल, ड्राई कोल्ड। ओके
हो सर।
ओके, ल यो पनि इजी छ, यो पनि इजी छ, टाउको दुखाउनु परेन। अर्कोमा जाउँ त्यसो भए। यो भन त्यसो भए, भन भन भन।
NH3 sir, ammonia.
Ammonia.
Red litmus paper to blue. हेर है, लिटमस पेपर छ, एन्सर सबले राइट भनेको छौ। I proud on you. ल है, रेड लिटमस पेपर सुन, रेड लिटमस पेपर के भएको छ? रेड केमा चेन्ज भएको छ?
ब्लूमा।
ब्लूमा है।
ब्लूमा।
जहिले पनि प्रोडक्ट साइडमा हेर्नु, ब्लूमा चेन्ज हुँदाखेरि यो बी भनेको के हो? बेस। यसको मतलब रेड ब्लूमा चेन्ज भयो भने कुन कलर दिएको, कुन कम्पाउन्ड होला?
बेस।
बेस होला। कुन होला?
बेस।
बेस
बेस। अब यसमा बेस को हो? NH3 हो कि होइन?
हो।
हो।
NH3 base हो। सबैजना एग्री छौ?
Yes sir.
Two.
Agree छौ। त्यसो मलाई यो भन, CO2 के हो?
एसिड हो।
Acidic.
Acidic nature. Good, acid acidic भन। CO के हो?
यो पनि एसिडै हो।
Neutral.
हो हो,
न्युट्रल.
न्युट्रल हो। के हो? न्युट्रल।
न्युट्रल।
एउटा अझै न्युट्रल कम्पाउन्डको नाम भन त।
सर के भन्छ, हेत्तेरिका बिर्सिहाले, तिन चारवटा थियो यस्तो।
पानी पानी भन,
वाटर।
ए sir, water water water.
NO.
पानी पानी भाइ, के के परेर बसिहाल्छौ तिमीहरू। भाइले भन्छ तिन चारवटा नाम पढिहाले, एउटा पनि याद आइरहेछ। ल ठिक छ है, त्यसो भए
ठिक छ।
डन यहाँसम्म।
Done sir.
Yes.
अर्को जाउँ न त्यो।
जाम जाम।
Which one of the following is not a synthetic cleansing agent chemical?
S.
S.
कसरी थाहा भयो? सोर्स भन मलाई।
सर यो खरानी हो, खरानी अब कसरी क्लिनिङ एजेन्ट केमिकल भइहाल्छ होला।
खरानी हो सर।
खरानी फेरि भन त राम्रोसँग एन्सर सुनौँ।
सर खरानी अब क्लिनिङ केमिकल भइहाल्छ, क्लिजिङ केमिकल यो त हुनै सक्दैन नि।
किन हुँदैन? भाँडा मस्काउँदैन खरानीले?
हुन्छ, NH3 ammonia हुन चाहियो मेरो हिसाबले।
हुँदैन सर।
होइन, एन्सर त एस नै हुन्छ। गुड, एन्सर त एस नै हुन्छ। गुड। तर कि कसरी म त सोच्दैछु।
सर अब सुन्नु, यो अब यस्तो होला कि केमिकल अब केमिस्ट्रीमा केमिकलको कुरा त।
सिन्थेटिक नहोला सर, यसलाई युज
त्यो क्लिजिङ एजेन्ट हो सर।
सर, यसलाई केमिकलाइज गर्दैन, सिन्थेटिक गर्दैन, प्रोसेस गर्दैन केही।
बाक तिमीहरू क्वेसनबाट कि क्वेसनले दुईटा वर्ड सुनेको छौ, आर्टिफिसियल र नेचुरल।
हो, यो नेचुरली पाउँछ नि,
Yes sir.
हो
यसमा केही सिन्थेसाइज गर्दैन।
हो, आर्टिफिसियललाई सिन्थेटिक पनि भन्छ। आर्टिफिसियललाई के भन्छ?
Synthetic.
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 Synthetic भनेको मान्छेले बनाएको हो कि नेचरबाट आएको?
सर मान्छेले बनाएको, म्यानमेड।
मान्छेले बनाएको, म्यान मेड, मान्छेले बनाएको।
मान्छेले बनाएको।
तर नेचुरल भनेको कहाँबाट आएको?
नेचरबाट।
सर यो नेचरबाट आएको, गड गिफ्टेड।
अनि यो एस केबाट बन्छ? वुडबाट बन्छ कि बन्दैन?
बन्छ।
बन्द।
वुडलाई जराएर बन्यो भने एस भनेको नेचुरल भयो कि भएन?
हो।
भयो भयो भयो।
भयो। अनि क्वेसनले के भन्छ? Not synthetic. के भन्दैछ?
Not synthetic.
Not.
Not synthetic.
Not synthetic भन्नुको मतलब नेचुरल खोज्दैछ कि छैन?
हो।
त नेचुरल कुन हो? एस हो, खत्तम।
एमोनिया सर युज आउँछ क्लिनिङमा।
एमोनिया यस्तो हुन्छ कि तिमीलाई अहिले चाहिँ हामी जुन आफ्नो भाँडा साँडा भन्छौँ त्यो चाहिँ क्लिनिङमा हुँदैन। बट एमोनिया भनेको जुन ग्लास ट्युबहरू हेर्छौ नि, केमिकलको केमिस्ट्रीको जुन ल्याबको मेटेरियलहरू हेर्छौ नि, बुझ्यो? अनि त्यो केमिस्ट्रीको ल्याबको मेटेरियलहरूलाई चाहिँ मतलब स्टरलाइज गर्नको लागि के के गर्नको लागि चाहिँ युज गरिन्छ है, किनकि एमोनिया त ग्यासको फर्ममा हुन्छ नि त,
हो।
बुझ्यो? अनि त्यसैले त्यसलाई चाहिँ युज गरिन्छ है। बट केमिस्ट्री ल्याबहरूमा युज गरिन्छ, ठुलो ठुलो ल्याबमा युज गरिन्छ, हामी चाहिँ युज गर्दैनौँ नर्मल मान्छेले। ल
हो,
ल सर।
ल, अनि अर्को डिटर्जेन्टहरू त डिटर्जेन्ट क्लिनिङको लागि काम गर्छ, बट त्यसलाई त फ्याक्ट्रीमा बनाउँछ नि त, त्यो म्यानमेड भयो कि भएन?
त्यसैले यसको क्लिनिङ भयो।
हजुर।
भएन त। त्यसैले है, त्यसैले तिमीलाई यहाँ के खोज्नु पर्थ्यो? Not synthetic भन्नुको मतलब तिमीलाई नेचुरल खोज्नु छ। के खोज्नु छ?
Natural.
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 Natural. अनि नेचुरल हामी कुन पाउँछौँ? एस।
खरानी।
ल, त्यो केही डाउट छ अब?
छैन।
छैन।
Next, what is the molecular formula glycerol? यो त पढाएको थिएँ है, जो भन्छ एकजना भन्छ।
Sir B number, B number C3H5OH3।
Option B number.
C number,
B number.
B.
B B B.
B.
B number, good, राम्रो भन्यो। तिमीहरू मेरो तरिका भन त, म कसरी भनेको थिएँ बनाउन ग्लिसरोलको? ल मेरो तरिका है।
तपाईँले बनाउनु भएको तरिका
बिर्स्यो कि थिएन तिमी?
थिए सर।
यो हो, मैले तिनवटा सी दिन भनेको थियो।
सिएच अनि एउटा बोन्ड अनि सिएच फेरि एउटा बोन्ड।
गुड, तिनवटा सी दिन भनेको थिएँ।
हो।
CH2 bond CH, copy मेट्दैछु भाइ।
होइन सर। सर अहिले भिडियो खोलेर हेराइदिँदैछु तपाईँलाई, विश्वास छैन, यहाँ कपीै छैन।
ल ल, केही छ होइन, पर्दैन पर्दैन,
ल।
विश्वास छैन तर पनि पर्दैन। ल OH यहाँ पनि OH, यहाँ पनि OH, ठिक छ। यही ग्लिसरोल
हो।
हजुर हजुर हजुर।
हो। यसलाई नि क्वेसनले कसरी लेखेको छ? कन्डेन्स फर्ममा लेखेको छ। कसरी लेखेको छ?
Condense
condense.
C C C, तिनवटा सी, हाइड्रोजन कतिवटा? 2 3 2, हाइड्रोजन 5 र OH।
3.
सर यो कन्डेन्स फर्ममा लेखेको छ, यो फर्मुला फर्ममा लेखेको छ, जसरी जेनरल फर्मुलामा यो हालिदिएको छ त्यही हो नि। कन्डेन्स फर्ममा त सिएच
त्यसलाई नि हो केमा कन्डेन्स फर्ममा तिमी डट हेरेको होला होइन? Dot dot dot.
Sir bound पनि हुन्छ त, मतलब यो डबल बन्ड ट्रिपल बन्ड हुन्छ, बन्ड पनि हुन्छ, फर्स्ट वालामा त हुँदैन। यो तपाईँले यो त जेनरल फर्मुलामा हालेको छ नि सर यो।
ठिक छ, ठिक छ। ल यसलाई मोलिकुलर फर्मुला भन्ने, खुस?
हो सर, अब खुस।
ल अनि यसलाई कुन भन्ने? Structural formula.
Structural.
ल यही बातमा तिमीलाई एउटा चक्लेट, तर फिजिकल क्लासमा छैन,
त्यही भएर त्यहीदेखि चक्लेट दिनुहोस्।
अनलाइन चक्लेट पठाइदिन्छु फोटो खिचेर।
ल सर।
ल
हामी प्रिन्ट गराइलिने।
अनि तिमीहरू प्रिन्ट हो, तिमीहरू प्रिन्ट गराइहाल्नु हो।
ल
Which one is not the ore of copper? कपरको ओर कुन होइन?
क्रायोलाइट।
यो सर सी नम्बर क्रायोलाइट।
त्यसो भए क्रायोलाइट, त्यसो भए क्रायोलाइटको मलाई मोलिकुलर फर्मुला भन।
यसको नाम
त्यही त थाहा छैन।
अनि कसरी तिमीलाई थाहा भएको? अनि तिमीलाई
Na3AlF6 F6।
Sir यो क्युप्राइट, चाल्कोसाइट र मालाचाइट त्यसको नाममा पढेको थिएँ सर, अनि यो पढेको छुइनँ, त्यही भएर भनिदिएँ।
मालाचाइट सुनेको छु, कपराइट पनि सुनेको छु,
ए ल ठिक भन्यो। एकजना बहिनीले एन्सर एकछिन, एकजना
यसको नामै सुनेको छैन।
Na3 अनि AlF6।
Good, राम्रो छ। अबबाट याद राख ल भाइहरू, Na3AlF6 भनेको के हो?
AlF6।
कार्डियोलाइट। ल अब अदर्समा
के को ओर हो यो पनि भनिदिनु न।
यहाँ के छ?
Aluminium.
ए एल्मुनियम, गुड गुड गुड, ए एल्मुनियम हेरेँ सरको याद आयो, गुड गुड बोला।
ल क्युप्राइटको भन के हुन्छ? ओ क्युप्राइट
Cu2O।
2 2 O
Cu
2 O.
2। अर्को च्याल्कोसाइट
Cu2S.
2S।
Cu2S। अर्को के छ? मेलाचाइट।
2U 2 Cu3 dot CuOH2।
CO3.COH2.
हो
मेलाचाइट कुन कलरको हुन्छ?
Green.
Malachite Green colour.
Green.
Good, सबैजना बुझ्यो भाइहरू?
हो,
हजुर सर,
बहिनीहरू बुझेको?
त्यो कपर नै अलिक ग्रिन कलरको हुन्छ।
हजुर
त्यो कपर नै अक्सिजनसँग रियाक्ट गर्छ भने ग्रिन कलरले बनाउँछ नि।
गुड, राम्रो भने कपरले मोइस्ट अक्सिजनसँग, कस्तो अक्सिजनसँग?
मोस्ट
मोस्ट अक्सिजन।
अक्सिजन भन्दा पनि त्यहाँ एयर भन्ने टर्म युज गरेको हुन्छ। के युज गरेको हुन्छ?
एयर।
ए
एयर। कपरले मोइस्ट एयरसँग रियाक्सन गर्दाखेरि मेलाचाइट ग्रिन बनाउँछ। राम्रो छ, गुड कन्सेप्ट। सिद्धिहाल्यो त ल एउटा सेट।
सर तपाईँ रङ गरिहाल्नुभयो अप्सन सिलेक्ट।
कता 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 कता?
म्यालेचाइट गर्नुभयो, क्रायोलाइट हुन्छ नि।
हुन्छ।
मेलाचाइट यहाँ गरिदिनु भयो, क्रायोलाइट यहाँ सर, यी हेर्नु न, यी साइडको आइकन सर।
ए ए भन भन, टिक लगाउने रङ गरिदियो तिमीहरू पनि।
यही।
म एन्सर हेर्दैछु।
सर अनि यहाँ भन्नु सेलेक्ट कहाँ गर्छ तपाईँले? सेलेक्ट यही गर्नु पर्यो नि सर। कति छिटो सेट सकिहाल्यो एउटा।
10।
हाम्रोमा कम छ कि केमिस्ट्रीमा 10वटा मात्र छ। कतिवटा छ?
सबैमा दसैँवटा हुन्छ सर। यो बायोलोजीमा पनि दसैँटा थियो, फिजिक्समा पनि दसैँटा थियो, साइन्सकोमा दस दसैँवटा छ।
ए ल ल ठिक छ त्यसो। अब अर्को सेटमा जाउँ।
Yes sir.
जाम सर, जाम।
सबमिट हानिदिनु।
हानिदिनु।
हान्दिनँ।
एन्सर चेक गर्छु।
अब राइटै छ।
चेक गर्नु कि छोडिदिनु? छिटो छिटो भन।
छाडिदिनु सर।
दिँदा।
ल
यही खुसीमा सर होममा गएर अर्को गरिदिनु भयो। अब त क्लास छैन नि यसपछि होला।
अब त छैन होला कि छ?
सर 10, 9, 11 चुज गर्नुभयो।
छैन।
10 छ।
के 10?
10 सेट नै प्र्याक्टिस गर्नु छ।
11 आइहाल्यो।
अँ।
11 आयो। यो पहिला क्वेसन नामै सुनेको थिएन, यो क्वेसन कहाँदेखि आयो?
ल एकैछिन ल, म 10लाई खोज्दैछु।
ल सर।
के के हुँदैछ हौ मसँग चाहिँ?
मेट्रोपोलिटन वाला।
केएमसिटी यहाँ छ। फेरि 11 आयो सर।
11 सिलेक्ट हुँदैछ, एकछिन ह्याङ भयो क्या, ट्याब ह्याङ भयो, सरी। ल एकछिन 2 मिनट म रिफ्रेस गर्दैछु।
ल।
भन अब, the type of reaction is, कुन टाइपको रिएक्सन हो?
Decomposition.
Decomposition reaction. Decomposition reaction.
B is equal to A plus B.
Good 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 good. 51। KClO3 याद राख्नु ल। KClO टुक्रेपछि के दिन्छ? KCl plus
Potassium chlorate is equal to Potassium chloride.
KCl plus O2 के दिन्छ?
KCl plus O2।
O2 Decomposition reaction. ल, अरू के भन्नुपर्छ यसमा?
होइन।
पर्दैन। नेक्स्ट।
सर।
हजुर, भन्नु भन्नु।
एउटा क्वेसन सोध्नु, त्यो क्याटलिस्ट जुन हुन्छ त्यो केमिकल रिएक्सनमा टेक पार्ट गर्छ कि गर्दैन?
केमिकल रिएक्सनमा टेक पार्ट गर्दैन। केमिकल रिएक्सनमा टेक पार्ट गर्दैन।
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 खालि इन्क्रिज गर्छ नि रेटलाई सर।
इन्क्रिज मात्र गर्छ।
या डिक्रिज गर्छ।
डिक्रिज पनि गर्छ।
त्यही इन्क्रिज डिक्रिज, पोजिटिभ क्याटालिस्ट र नेगेटिभ क्याटालिस्ट दुइटै छ नि अब त्यसमा।
ठिक छ, ठिक छ।
प्रोमोटर पनि त्यस्तै हो नि सर, यो क्याटालिस्टलाई प्रमोट गर्छ।
प्रोमोटर क्याटालिस्टलाई प्रमोट गर्छ। ठिक भयो बहिनी, अरू केही क्वेसन?
छैन अहिलेको लागि।
ल, यो भन त।
NH3।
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 NH3 sir, NH3।
यसमा म के पनि भन्न हो, यो गुड।
एमोनियाको युजमै पढेको थिएँ।
यसमा म केही भन्न सक्दिनँ, जस्ट तिमीलाई यति थाहा हुनुपर्छ एमोनियाको युज। कसको थाहा हुनुपर्छ?
एमोनिया।
Use of ammonia. एमोनियाको use भनेको ब्लु प्रिन्ट अफ म्याप भनेर याद राख्नु। ल, याद हुन्छ?
सर, इजी थियो एक्जाममा याद गर्नको लागि यही, अनि याद गर्थेँ सर।
ए ल, यस्तै छ है युजेस, एउटा दुइटाको सोध्दो रहेछ, अलिअलि ध्यान दिनु भइहाल्छ त्यतिले।
युजेसमा।
ल।
ल सर।
एउटा अझै तिमीहरूलाई सोधेको थिएँ डिसइन्फेक्टेन्टमा, मतलब जुन वाटर हुन्छ नि, मिनरल वाटर,
हो।
मिनरल वाटरलाई प्युरिफाई गर्नु छ नि त, वाटरलाई प्युरिफाई लागि कुन केमिकल युज गर्छ?
क्लोरिन। क्लोरिन।
गुड, राम्रो छ है। टु प्युरिफाई वाटर, वाटरलाई प्युरिफाई गर्न कुन ग्यास युज गर्छ?
क्लोरिन।
ग्यास। अझै के युजेसमा सोध्नु पर्ने हो?
होइन।
छैन।
ड्राई आइसको युज के हो?
कुलेन्टमा युज हुन्छ।
ड्राई आइस।
डेड बडीलाई।
युज हुन्छ।
यसको मतलब सिम्पली युज एज प्रिजर्भेटिभ भन्न पाइयो।
हो।
प्रिजर्भेटिभ।
प्रिजर्भेटिभ।
अब तिमी जे पनि भन, डेड बडी भन, तिमी जे पनि भन, डेड बडी भन, फुड्स भन, जे पनि भन, रिफ्रिजरेटरहरू जे।
प्रिजर्भेटिभ। डेड बडीलाई त फर्मुलिनले नि, फर्मुलिन एउटा के हुन्छ त्यसमा नि के गरेर यो।
राम्रो राम्रो छ। फर्मेलिन, म्याक्सिमम फर्मेलिन युज गर्छ म्याक्सिमम टाइम। ल, ड्राई आइस कस्तो हुन्छ? वेट हुन्छ कि ड्राई हुन्छ?
ड्राई हुन्छ।
वेट हुन्छ।
ड्राई।
ड्राई हुन्छ।
ड्राई आइस ड्राई हुन्छ।
नामै छ ड्राई।
ड्राई आइस ड्राई हुन्छ है, ड्राई राइटो कुरा हो, वेट चाहिँ हुँदैन, बुझ्यो? यसको मतलब तिमी कुनै एउटा पेपर लियो, यसको मतलब तिमी एउटा के लियो?
हजुर।
पेपर लियो, त्यसको माथि के राख्यो? ड्राई आइस राख्यो। के राख्यो?
ड्राई आइस।
त्यो पेपर भिज्छ कि भिज्दैन?
भिज्दैन।
भिज्दैन।
भिज्दैन है।
भिज्दैन।
हो, नो वेट अफ पेपर है, पेपर भिज्दैन है।
पेपर भिजिहाल्थ्यो भने वेट आइस भइहाल्थ्यो त।
हो, त्यस्तै त्यस्तै कन्सेप्टमा राखिएको नाम। ल, अर्कोतिर जाउँ। Which of the following is example of alkyne?
ल, Alkyne CH4 त हुँदै हुँदैन।
C2H2।
Good, C2H2 है।
C number.
Alkyne भनेको के हो? C2H2। Structure formula लेख्दाखेरि कसरी लेख्ने? CH triple bond CH, यसरी होइन?
हो। हो।
हजुर।
यसको नाम भन्थ्यो त, त्यसो भए आइपिसी नेम के हो?
ब्युटाइन।
इथाइन।
ए सर, सेकेन्ड वाला इथाइन रङ वाले।
इथाइन।
त्यही त, ब्युटाइन कसरी भन्थ्यो भाइ? ब्युटाइनमा चारवटा कार्बन हुन्छ।
होइन होइन सर, होइन सर, यो आइहाल्यो सर, गल्तीले मिस्टेकले आइहाल्यो, छोडिदिए।
ल ल, ठिक छ। अनि यो सबैको जेनरल फर्मुला सोध्थ्यो, के सोध्थ्यो?
General.
General.
Alkane, alkene,
Alkyne.
Kind.
Alkyne. अल्केनको लागि के हुन्छ? CN
HCN plus
CnH2n plus 2.
plus 2। यसको लागि,
CnH2n.
यसको लागि,
CnH2n।
CnH2n minus
-2।
यसमा कुन बोन्ड?
फर्स्ट
single bond,
यसमा सिङ्गल
वालामा सिङ्गल, सेकेन्ड वालामा double, third Triple.
double bond, triple bond.
ए डबल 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 ट्रिपल।
सिद्धि सिद्धियो यति
हस् सर।
एन्सर टिक लगाऊ, जाउँ अर्कोमा। Which one of the following is an ore of silver? भन।
Argentite, Ag2S।
Argentine.
अर्गनटाइट।
Ag2S।
Good, राम्रो छ, तर तिमीलाई थाहा छ म अरूको पनि सोध्छु अब, होइन?
हजुर सर, म्याग्नेटाइटको यादै गरेन त।
ओर अफ सिल्भर भनेको के भन्यो? अर्जेन्टाइट। पहिला अर्जेन्टाइटको भन molecular formula.
Ag2H।
Good, done. अब अरू अरूको भन।
अस्ति सर तपाईँले भन्नुभएको थियो याद गरेर आउन, याद छ?
ओ
यो अर्जेन्टाइटको छोडिदिनु भएको थियो।
त्यसैले गुड भन्छु के, याद गरेर त आयो। बक्साइट, बक्साइटको भन, अस्ति मैले भनेको थिएँ बक्साइटको।
Al2O3 into 2H2O।
मात्र
2H2O।
God, good good. 2H2 नछुटाउनु है ल।
हो सर, छुटाएन त्यही भएर भने सर।
ल अर्को भन त, सिन्नाबार।
के?
सिन्नाबार।
आहा, थाहा छैन मलाई, थाहा छैन।
S.
बहिनीहरू?
HGS।
Good, राम्रो छ है, खतरनाक। ल अर्को magnetite.
Magnetite O4।
Fe3O4।
Fe3O4।
Good, Fe3O4।
हो। यो मलाई पनि याद।
ल ल ठिक छ, अर्जेन्टाइट लगाऊँ, अर्कोतिर जाउँ। The full form of CFL, यसमा केही भन्दिनँ है, फुल फर्म थाहा छ भन, थाहा छैन भने याद गर्ने अब।
Compact fluorescent lamp, A number नै हुन्छ नि सर।
हो।
गुड,
Compact fluorescent lamp.
सबैलाई याद छ?
हजुर सर।
ल कम्प्याक्ट फ्लो FLU
Fluorescent.
फ्लोरेको spelling ठक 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 ठक, फ्लुरोसेन्ट ठिकै छ।
Fluorescent
lamp.
ल कसैलाई केही पनि समस्या यसमा छैन।
छैन।
अर्कोतिर जाउँ। Which gas is used to make dry ice? घुमफिरे dry
Carbon dioxide sir.
हेऱ्यो कति इजी छ।
पुरा केमिस्ट्री सेटै इजी छ।
ग्लाइकोल यो भन।
Try
Sir glycol sir, dihydric alcohol.
Dihydric.
Dihydric, dihydric, yes yes, dihydric.
हो र?
हो र सर।
अनि ट्राइहाइड्रिक, अनि ट्राइहाइड्रिक भनेको?
Glycerol.
Trihydric glycerol.
Trihydric भनेको
Glycerol, glycerol.
Glycerol. अनि डाइहाइड्रिक भनेको?
यो glycol.
Glycol.
Good.
C2H5OH भन्छ।
C2H5OH भनेको त्यो इथाइल अल्कोहल भयो भाइ।
त्यसमा त दुईटा हुनु पर्यो, ग्लाइकोलमा OH2 लास्टमा, यति त छ।
यसको यसरी होला, हेर न।
यस यस यस, हो सर, सेम टु सेम यसरी नै छ।
C2H4
दुईटा OH।
यही भयो।
दुईटा OH हुन्छ नि डाइहाइड्रिक अल्कोहल भयो।
हो।
हो।
ठिक छ।
ठिक छ।
ठिक छ।
तिमीहरूलाई मैले एउटा क्वेसन सोधिनँ, ल सोधौँ न।
सोधिदिनु सर।
ग्लिसरोल, ग्लिसरोल आइपिसी नेम कि कमन नेम हो?
यो Sir common name हो।
Common name.
कमन नेम हो सर।
अब तिमीहरू भन, तिमीहरूलाई म के सोध्छु अब?
प्रोपेन 1, 2, 3 ट्रायोल हो, त्यसको आइयुपिएसी नेम छ।
Yes sir.
1 2 3 propane triol.
कसरी पढ्यो तिमीहरू?
कसरी?
कसरी पढ्यो तिमीहरू?
क्लासमा थियो याद गर्नु पर्ने एसीको लागि।
कहाँ थियो?
10 क्लासमा एसीको लागि याद गर्नु पर्ने।
ए ल ठिक छ है। सिम्पलमा याद गर्नु छ
सबभन्दा कम एससीए एक्जाममा पर्यो।
सबभन्दा याद गर्नु छ भने अल्कोहलमा के छ?
ओल।
ओल। कतिवटा अल्कोहल छ?
तीनवटा।
तीनवटा। यो सर, यो हामीहरूले पनि लगाएको थियो सर, म पनि यही सेन्सले याद गरेको छु। दुईटा डायोल छ, तीनटा ट्रायोल छ, एउटा छ ओल छ, एनओएल।
मतलब केही न केही सेन्स बनाएर याद गरेको छ, that's good के। ल
हो सर।
अर्को next, which of the following is a noble gas?
Neon sir.
Noble ग्यासको अर्को नाम?
Inert gas.
Inert gas.
सबै भन त नाम के हुन्छ? Helium,
के sir?
Helium, neon,
argon, krypton, xenon,
Neutron, xenon.
कसको फोन आउँदैछ हौ भाइहरू?
मेरै मोबाइलमा आउँदैछ।
Helium, neon,
Argon, krypton.
Argon, krypton, xenon,
Xenon, radon.
यो रेडम भन्छ कि
Radon हो कि रेडन?
रेडन।
ठिक छ,
Radon radon RN radon.
ठिक छ, radon done.
दुईटा।
What is the pH of pure water?
7.
7.
7 sir, 7 7।
7.
7.
पोइन्टमै हुन्छ त्यो प्योर वाटर 7 हो।
ठिक छ, 7
Neutral.
7 नै हुन्छ, चिन्ता लिनु पर्दैन।
Yes.
Okay
ल sir, okay sir.
Okay, तिमीलाई थाहा छ स्ट्रङ एसिडको पिएच कति हुन्छ?
1
2 1 2 3।
1 2 3, गुड। तर 1 2 चाहिँ भन्नु है, म्याक्सिमम टाइम के भन्नु? म्याक्सिमम टाइम
ल सर ल। होइन सर,
1 2
1 2
सरले रेन्ज भन्नुभएको त 1 2 3 भन्दा राइटै हुन्छ।
राइटै हुन्छ, बट 1 2 3 मा पनि चुज गर्छ भने बेस्ट कुन चुज गर्छ?
1 2।
1 2
1 2.
1, 2.
अरे 1 2 3 मा बेस्ट चुज गर्छ भने 1 चुज गर्नु के,
ए 1 2 मा 1 चुज गर्छु हो।
त्यसरी भन्न खोजेको। तिमीले गरेको ठिक छ। तिनवटा यहाँ याद राख्छु, अनि विक एसिडमा पनि कतिवटा याद राख्छु? तिनवटा याद राख्छु, मलाई याद गर्न सजिलो हुन्छ। अनि न्युट्रलमा के हुन्छ? 7 भयो। फेरि विक बेसमा कति याद राख्छु? तिनवटा, 8 9 10। अनि त्यसमा फेरि तिनवटा, 11 12।
अनि 11 10 10।
13 14 11।
ल ठिक छ, यहाँसम्म
हजुर सर।
ठिक लगाऊ, अर्कोतिर जाउँ। Which element is commonly used in the production of the glass? भन।
Sir Silicon.
Silicon.
One.
Good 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 good, याद राख्नु है, ग्लासमा मेनली युज गर्ने भनेको सिलिकन हुन्छ।
सिलिका।
ग्लास मेनली कुन युज गर्छ?
Silicon.
Silica.
Silicon. के ग्लासहरूको नाम थाहा छ?
Silicon silica SiO2 के हुन्छ नि सिलिका।
Good good. Silica भनेको के हुन्छ? SiO2। मैले के भन्दैछु नाम, केही ग्लासहरूको नाम याद छ?
2।
ग्लास सर एउटा भनौँ न, आइहाल्छ दिमागमा, आइहाल्छ, पेटमा छ दिमागमा।
Flint glass, flint glass, borax glass, अझै के के हुन्छ?
त्यस्तोहरू
Quartz glass.
यो सुनेको छु।
Hard glass, soft glass.
सुनेको छु।
यस्तो यस्तै अलिअलि चाहिँ पढ्नुहुन्छ भने ल।
वाचमा युज हुन्छ यो क्वार्ट्ज ग्लास।
त्यस्तै सिद्धियो हाम्रो।
Yes.
हजुर सर,
कसैलाई केही सोध्नु छ र?
भइहाल्यो सर अब।
छैन।
इजी थियो,
Yes, sir.
हो।
धेरै
केही अप्ठ्यारो लाग्यो?
होइन।
केही सोध्नुपर्ने इच्छा छ?
छैन।
हुन्छ भने आपस हामी।
त्यसो भए जाने हो,
Yes sir.
हो, जाने हो।
सबैजना थाकिसक्यो।
क्लासमा पऱ्यो तिमीहरू।